नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु मरेका देवताको अन्त्येष्टि गर्ने अनौठो प्रचलन भलभल अष्टमीको पर्व। सामान्यतः देवताहरू मर्दैनन्, तर नेपाल मात्र त्यस्तो एउटा देश हो जहाँ देवताहरू जीवित हुन्छन्। ती देवताहरू जन्मिन्छन् र मर्छन् पनि। नेपालमा जीवित देवताको रूपमा कुमारीको पूजा गरिन्छ। त्यस्तै अरू जीवित देव देवीहरूमा नवदुर्गा गणहरूलाई पनि जीवित देवताको रूपमा नै पूजा गर्ने गरिन्छ। उनीहरूले जीवनका 16वटा कर्मकाण्डहरू पनि पूरा गर्दछन्। त्यस बाहेक पनि देवताहरूलाई विभिन्न अवतारको रूपमा पूजा गर्ने नेपालको प्रचलन छ। अनि ती देवताहरू मरेपछि तिनको अन्त्येष्टि पनि गर्ने प्रचलन भलभल अष्टमीको दिनमा गरिन्छ। भगष्टी भनेर पनि भनिने भलभल अष्टमीको दिनमा देवताहरू मर्ने हुनाले सर्वसाधारणको सुरक्षा गर्ने कोही पनि बाँकी रहँदैन। त्यसैले त्यसको लागि मानिसहरूले रोगव्याधि, भूत प्रेत र समस्याहरूबाट बच्नको लागि वैकल्पिक सुरक्षाको उपाय गरेका छन्। त्यस्ता समस्याहरूबाट बच्नको लागि मन्त्रले शक्तिशाली बनाएको पासुका बाँध्ने प्रचलन रहेको छ। यो पासुका पञ्चसूत्र हो, जसको अपभ्रंश रूप पासुका हो भनेर बुझिन्छ। पञ्चसूत्र भनेको पाँचवटा रङका धागोहरू मिलेको सूत्र हो। सेतो, पहेँलो, रातो, हरियो र निलो रङका धागोहरू मिसाएर बनाइएको पासुकाले पञ्चबुद्ध र पञ्चमहाभूत आदिको प्रतीकको रूपमा पनि ग्रहण गर्ने गरिन्छ। पञ्चसूत्र धागो अर्थात् पञ्चसूत्रको चलन बौद्ध एवं शैव शाक्त अनुयायीहरूले आफ्नो सुरक्षा, शान्ति तथा आरोग्यको लागि बाँध्ने प्रचलन रहेको छ। हातमा बाँधेको यो धागो दशैंमा नवदुर्गाको पुनर्जन्म भएपछि लगाउनु पर्दैन भन्ने विश्वासको आधारमा विजय दशमीको दिन ब्रह्मायणी पुगेर फुकालेर नदीमा बगाउने प्रचलन रहेको छ। भगष्टी वा भलभल अष्टमी विशेषतः भक्तपुरको नेवार समुदायमा मनाउने एक महत्त्वपूर्ण चाड हो। 9 महिना नाचिने नवदुर्गा नाचको समापनको रूपमा पनि यसलाई मनाइन्छ। यस दिन नवदुर्गा देवगणले लगाउने मुकुण्डलाई विसर्जन गर्ने गरिन्छ ब्रह्मायणी नदीमा। यसरी मुकुण्डो विसर्जन पश्चात दाह संस्कार प्रक्रिया गरिने हुनाले विशेष रूपमा यो कार्यक्रम आयोजना गर्ने गरिन्छ। मुकुण्डलाई बगाएपछि सहरभर नै कुनै पनि संगीत वा भजन कार्यक्रम हुँदैन। कृषकहरू खेतीपातीमा व्यस्त हुन थाल्दछन्। भक्तपुरका जीवित देवता नवदुर्गा गणको हरेक वर्ष भलभल अष्टमीको दिन देहावसान हुने विश्वास गरिन्छ। त्यसैले अष्टमीको रातमा नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणी नदीमा पुर्याएर विसर्जन गरिने हो। यो कार्यक्रम ब्रह्मायणी पीठ परिसरमा विधिवत रूपमा जलाएर अन्त्येष्टि गर्ने कार्यक्रम हो। भलभल अष्टमीको दिन बिहान नवदुर्गा गणको देवता घर, जसलाई ढोछे भनिन्छ, सो ढोछेबाट बाहिर निस्केर विलाप नाच प्रदर्शन गर्ने प्रचलन छ। यसरी काठमाडौँ उपत्यका र उपत्यका बाहिरका विभिन्न ठाउँहरूमा 8 महिना गरिने नाच भक्तपुर नगरपालिका 3 गछे स्थित नवदुर्गा ढोछे देवता घरमा पूजाआजा गरेर बन्द गर्ने प्रचलन छ। यी नवदुर्गा गणको नाच भक्तपुर नगरका मध्यपुर थिमी, बनेपा, पनौती, साँखु, पशुपति, टोखा, किर्तिपुर, साँगा, धुलिखे आदि ठाउँहरूमा नाच्ने परम्परा छ। यसरी भलभल अष्टमीका दिनमा मृत्यु भएका नवदुर्गा देवगणहरूको दशैंमा पुनः जन्म हुन्छ। दशैंमा जन्मेपछि भक्तपुर नगरपालिका 1 सूर्यमणिमा माघबाट फेरि नाच सुरु हुन्छ। नवदुर्गाको जन्मसँगै नयाँ मुकुण्डो तयार गरी नवदुर्गा गणले लगाउन थाल्दछन्। घण्टाकर्ण चतुर्दशीको दिन नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई विधिपूर्वक प्राण प्रतिष्ठा गरेपछि त्यसमा देवता प्रविष्ट भएको मानिन्छ। यस्तो मुकुटधारीहरूमा अलौकिक शक्ति प्राप्त हुने पनि विश्वास गरिन्छ। यो नाचमा भैरव अर्थात् काल भैरव, महाकाली, बाराही, ब्रह्मायणी, महेश्वरी, कुमारी, वैष्णवी, इन्द्रायणी, गणेश, महादेव, श्वेत भैरव र दुई सिंह नन्दी र भृङ्गी गरेर 13 जना कलाकारहरूले नाच्छन् भने तीमध्ये 12वटा मुकुटलाई तान्त्रिक विधिबाट प्राण प्रतिष्ठा गरिएको हुन्छ। यसरी तन्त्र मन्त्रद्वारा भक्तपुरवासीलाई सुरक्षा प्रदान गर्ने नवदुर्गा गणको देहावसानपछि रोगव्याधि वा भूत प्रेतको प्रकोप बढ्ने हुनाले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने जनविश्वास छ।
यस्ता प्रकोपबाट बच्न नवदुर्गा देवगणले पासुका लगाउने प्रचलन सुरु गरिएको हो। विगतमा भलभल अष्टमीको दिन भक्तपुरको नदीमा ठूलो बाढी आउने र सो बाढीले नदीमा थुप्रिएको फोहोरलाई बगाएर नदी शुद्ध बनाउने हुनाले त्यस दिन नदी बेगेन शुद्धति अर्थात् नदीमा जति बेग बढ्यो उति शुद्ध हुन्छ भन्ने जनविश्वास रहेको छ। यस दिन हनुमन्ते खोला बेगले बग्ने भएको हुनाले नवदुर्गा विसर्जन गर्ने परम्परा राखिएको पनि स्थानीयवासीहरूको धारणा रहेको छ। त्यसअघि नवदुर्गाको अन्तिम नाच ज्येष्ठ शुक्ल षष्ठी अर्थात् सिठी नखको दिन इच्छु टोलमा नाच्ने गरिन्छ। सोही दिन मुकुटमा प्रवेश गराइएका मन्त्र कर्म फिर्ता गर्ने वा निष्क्रिय गराउने प्रचलन छ। मन्त्र फिर्ता गरेपछि नवदुर्गाको मुकुटबाट जीवत्व हरण हुन्छ भनेर मानिन्छ। त्यसअघि इच्छु टोलमा नवदुर्गाको अन्तिम नाच हुँदा गणका सदस्यहरू देवघरमा नै बस्ने गर्दछन्। भलभल अष्टमीको दिन नवदुर्गा विसर्जन गराउनु अघि सबै नवदुर्गा गण अन्तिम पटक बाजाको तालमा नगर परिक्रमा गर्दछन् अनि यो अन्तिम दिनमा बज्ने बाजा अरू तालको दिनभन्दा फरक र करुणादायी हुन्छ। नवदुर्गा गणले भक्तपुरको प्रत्येक टोलमा पुगेर जीवनकालभरमा नाच देखाउने गर्दछन् अनि हरेक टोलमा छुट्टा छुट्टै संस्कारहरूको बारेमा पनि बताउने गर्दछन्। यसरी सबै 16वटा संस्कार सम्पन्न गरेपछि भलभल अष्टमीमा विसर्जनको संस्कार गरिने हुनाले नवदुर्गासँगै सिफध्य अर्थात् महालक्ष्मीको प्रतिमाको आधा भाग पनि नष्ट गर्ने गरिन्छ, तर त्यसमा रहेको गहना भने नष्ट गरिँदैन। त्यस्तै कलश विसर्जन पनि गरिन्छ भने नवदुर्गामा भैरवको भूमिका निर्वाह गर्ने व्यक्तिहरूले 12वटै मुकुटलाई दागबत्ती दिने गर्दछन्। मुकुट बाहेक अन्य गरगहना र पोसाक भने नजलाइने हुनाले ती सबैलाई फिर्ता ल्याउने गरिन्छ। घाटबाट फर्किएपछि सबै मुकुटको क्रियाकर्म भैरवले गर्ने गर्दछन्। अन्तिम संस्कारपछि नवदुर्गाका कुनै पनि गणलाई देवी मन्दिरमा प्रवेश गर्न रोक लगाइन्छ। अष्टमातृका देवगणको सृष्टि भएर दानवहरूलाई नष्ट गरी मानवलाई रक्षा गर्ने किंवदन्तीलाई आधार मानेर सञ्चालित भएको यो मानव समाजमा आधारित सांस्कृतिक नाच हो। मानव समाजमा जसरी रहनसहन, पारिवारिक भूमिका, नारी सुन्दरता, नारी क्रोध, सरसफाई, शाकाहारी मांसाहारी भोजन, बालकको चकचकेपन, खानाको परिकारको साथसाथै दाम्पत्य जीवनको भूमिकाको बारेमा पनि नाच गान गर्ने गरिन्छ। यी सबैमा सहकार्यको महत्त्वको बारेमा प्रश्न पार्ने यो एक सांस्कृतिक पर्व पनि हो। नवदुर्गा गणको नाच र भलभल अष्टमी र पासुकाले हरेक सृष्टिको अन्त्य निश्चित हुन्छ भन्ने प्राकृतिक नियमलाई प्रस्तुत गरेको छ। चाहे जीवन होस् या सामान, त्यसको अन्त्य निश्चित नै हुने हुनाले त्यस दिनको लागि भक्तपुरमा यो पर्व मनाउने गरिएको हो। नेपाल सम्बतको तछलागा अष्टमीको दिन पर्ने यो पर्व हर्षको भन्दा पनि दुःखद पर्वको रूपमा मनाउने गरिन्छ। भक्तपुरवासीलाई आइपर्ने दुःख सङ्कटबाट बचाउन नवदुर्गा भवानी अष्टमातृका गणले चारैतिरबाट घेरेर राखेको विश्वास गरिएकोमा यी नवदुर्गा भवानीको दशैंको दिनमा जन्म हुन्छ। त्यसपछि नेपाल देशवासीहरूमा आइपर्ने रोगव्याधि, सङ्कट, अनिष्ट आदिबाट रक्षा गर्नु उनीहरूको कार्य हुन्छ। भलभल अष्टमीको दिनमा प्रधानमन्त्री बालेन शाह भक्तपुरको कमल विनायक स्थित नवदुर्गा झोसे मन्दिरमा पुगेर दर्शन तथा अवलोकन गरेका थिए। नवदुर्गा जात्रा व्यवस्थापन समितिका पूर्व अध्यक्ष नारायण वनमालाका अनुसार भलभल अष्टमीको दिन नवदुर्गा देवगणको मुखुण्डलाई ब्रह्माइडीमा लगेर अन्त्येष्टि गरिने परम्परा छ। सोही परम्परा अनुसार मंगलबार साँझसम्म नै नवदुर्गा देवगणले यस वर्षको अन्तिम नाच प्रदर्शन गर्ने गर्दछन्। त्यस अवसरमा प्रधानमन्त्री बालेनलाई मन्दिरको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्व, नवदुर्गा जात्रा र पर्व लगायतका विषयमा जानकारी गराइएको थियो। प्रधानमन्त्री फर्केपछि देवगणको ब्रह्माइडी यात्रा सुरु भएको थियो। यो भलभल अष्टमीको बारेको विवरण तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यसको साथसाथै म यसको किंवदन्ती केही समयपछि प्रस्तुत गर्नेछु। कमेन्ट गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।